सुनाउने तयारी गरे। सबैले संसारभरि चाल पाए, अरे त्यहाँ त कथा सुनाउने को हो भन्दा श्री सनकादिक ऋषिहरू। आयोजन कसले गरेको? आयोजन श्री सनकादिक नारदजीले गर्नुभएको। जाउँ, संसारभरिका बडा ठुला ठुला महात्माहरू, बडा ब्रह्मर्षि, राजर्षि, महर्षिहरू, बडा बडा चक्रवर्ती सम्राटहरू श्रीमद् भागवतको कथा सुन्नका लागि श्री यमुनाको, श्री गंगाजीको तटमा आउन थाले। विशाल समागम तयार भयो। अनि श्रीमद् भागवतको कथा सुनाउनु भन्दा पहिले महात्मा सुनाउन थाल्नु। महात्माको अर्थ हो इन्ट्रोडक्सन, महात्माको अर्थ हो परिचय। परिचय नभइकन मान्छेलाई थाहा हुँदैन यो व्यक्ति को हो भनेर। परिचय थाहा भएपछि अनि व्यक्तिलाई थाहा हुन्छ ओहो यसको महत्व कस्तो रहेछ भनेर। अनि परिचयमा भन्न थाल्नुभयो कि श्रीमद् भागवत यस्तो खालको ग्रन्थ हो जसले पापी भन्दा पापी व्यक्तिहरूलाई पनि तार्दछ। कुमारा उचुः ए मानवः पापकृतास्तु सर्वदा सदा दुराचाररता विमार्गगाः क्रोधाग्निदग्धा कुटिलाश्च कामिनः सप्ताह यज्ञेन कलौ पुनन्ति ते। अब सुन्नुहोस् राम्ररी, कुनै पनि पापी शरीरले पाप गरेको होस्, मनले पाप गरेको होस्, धनले पाप गरेको होस्, वचनले पाप गरेको होस्, चाहे कुनै पनि पापी, जसमा संसारमा कुनै पनि व्रत इत्यादि तीर्थ कुनैले पनि मेटाउन नसक्ने पाप गर्ने व्यक्तिले पनि एकपल्ट श्रीमद् भागवतको कथा सुन्यो भने सप्ताह यज्ञेन कलौ पुनन्ति ते, एक सप्ताहबाट उसको अवश्यमेव ऊ मोक्ष हुन्छै हुन्छ। त्यसकारणले श्रीमद् किन मोक्ष हुन्छ भन्दा तपाईहरुलाई थाहा छ कि एउटा कुनै पनि राष्ट्रमा एउटा नियम हुन्छ, विनियमहरू हुन्छन्। ती सबै नियमहरूले गरिने प्रकारको एउटा नियम प्रकारको को कैदी छ, को के छ, उसलाई उपचार, उसलाई दण्ड दिने नदिने, उसले एउटा विधि विधानपूर्वक जान्छ। तर प्रत्येक राष्ट्रमा एउटा यस्तो खालको व्यक्ति हुन्छ, उसले चाह्यो भने उसले जे पनि गर्न सक्दछ। जस्तो राष्ट्रपतिको हातमा यति पावर हुन्छ, राष्ट्रपतिको हातमा यति पावर हुन्छ, मलाई थाहा छैन किनभने नेपालमा अहिले संविधानै बनिएको छैन, नेपालको टुङ्गै छैन। त्यसकारण नेपालको राष्ट्रपतिको हातमा कति पावर छ भन्ने कुरो मलाई पूर्ण थाहा छैन। तर भारतको राष्ट्रपतिको उसमा यति पावर हुन्छ कि उसलाई झुन्ड्याउन आँटेको छ भने पनि उसलाई उतार यहाँबाट यसलाई मुक्त गरिदेऊ भन्यो भने मुक्त गर्नुपर्दछ। त्यसरी नै देवताहरूको एउटा महिमा छ, सबैको महिमा छ, तर परब्रह्म परमात्मा श्री कृष्णको महिमा अलौकिक अपरम्पार छ, किन ऊ सबैको राजा हो। यतो विश्वस्य भुवनस्य राजा। त्यसकारणले नानी यो छोडिदेऊ अहिले, बस कथा सुन्नु छोड त, अघि बिहानदेखि प्रसङ्ग चलिरहेछ, छोड पछि उडाउनु आनन्दले। कृष्ण कन्हैया लाल की। अब आज कृष्ण जन्म हुने दिन, त्यसकारणले कतिखेर कृष्ण जन्म गर्छु तपाईहरुले प्रतीक्षा गरेर बस्नुहोस्। बल्ल मेरो हातमा माइक आएको छ। अब कृष्ण जन्म हुनका लागि त रात 12 बजी त हुनुपर्ने हो, तर पनि जतिखेर गरौँला। ए मानवः पाप कृतास्तु सर्वदा, जसले बहुत पाप गरेको छ उसलाई पनि श्रीमद् भागवतले मुक्ति दिन्छ। त्यसकारणले मैले पनि मेरो जीवनमा जब मैले यो श्लोक पढेँ, मैले गुरुहरूबाट सुने, मैले श्री वृन्दावन धाममा बसेर भागवतको मैले तालिम लिएँ, पठन पाठन गरेँ, गुरुहरूको मुखारविन्दबाट सुने, त्यसका पछि मलाई पनि लाग्यो जीवनभरि श्रीमद् भागवतको कथा तारतम्य ज्ञानको दृष्टिबाट गर्ने।
श्रीमद् भागवतको महिमा अपरम्पार छ। मैले त प्राय नेपालमा भनिदिएको छु सबैलाई, कसैलाई पनि श्रीमद् भागवतको कथा टहल किशोर महाराजबाट गराउन चाहेदेखि गराउन सक्नुहुन्छ, तर मलाई अलिक लामो समय दिनुपर्छ, किनभने मेरो धेरैवटा देशमा कार्यक्रमहरू हुन्छ, म भ्याउँदिनँ। मलाई केही दिनु पर्दैन, जति दिए पनि हुन्छ। कृष्ण कन्हैया लाल के। मलाई केही दिनु पर्दैनको अर्थ मलाई केही पनि चाहिँदैन। चारवटा कपडा भए 2 वर्ष चल्दछ, खाना जहाँ गयो ती पाइहालिन्छ है। मलाई केही चाहिँदैन, तर प्रेमले सुनिदिनु पर्दछ। अनि अर्को मैले नियम सुरु गरिरहेको छु, कुनै पनि ठाउँमा भागवत कथा लगाएर धेरै पैसा बटुल्नुपर्छ भन्ने कथाहरू मैले गर्न छोड्दैन। कसैले पनि कुनै पनि संस्थाले टहल किशोर महाराजलाई बोलाएर भागवतको कथा लगाएर यति पैसा इकट्ठा गरेर स्कुल बनाउने, म त्यो केही पनि कथा गर्दिनँ। जसलाई भागवतको कथा प्रेमले सुन्नु छ, कृष्ण कथाको रसारणौमा जसलाई डुबुल्की लाउनु पर्दछ, त्यसले मेरो कथा जहाँ पनि लगाउन सक्दछ। कृष्ण कन्हैया लाल के। अनि यहाँ हाम्रो पण्डित कृष्ण प्रसाद सापकोटाजीले जब मलाई आग्रह गर्नुभयो, सुरेन्द्रजीले, हाम्रो भोलाजीले यहाँबाट समितिको तर्फबाट आग्रह गयो, मलाई लाग्यो यहाँ कथा गर्नै पर्दछ। दुईटा कारण, एक त धेरै गर्न पर्दैन, किन प्रवचन नै यति धेरै हुन्छ। अर्को कुरो यहाँ केही माग्नै पर्दैन, वर्षेको वर्षै छ। हाम्रो सुरेन्द्रजीले बोल्नै भ्याउनुहुन्न, यसको कारण छ। पण्डित कृष्ण प्रसाद सापकोटा विगत 20-25 वर्षदेखि कुना काप्चा डाँडा कान्ला गएर सुन्दर साथलाई जगाउनु भएको छ। ती सुन्दर साथहरूलाई एक आवाहन गर्दा म तिमीहरूका घर घरमा आइरहेछु, मैले तिमीहरूको सानोभन्दा सानो कार्यक्रम गरिदिएको छु, मेरो गाउँमा एउटा कार्यक्रम हुँदैछ, के आउँदौ न? मैले तिमीहरूले कार्यक्रम गराउँदा जस्तो माइक दिए पनि मैले बोलेको छु, जस्तो कपडा दिए पनि मैले लगाएको छु, जस्तो खाना दिए पनि मैले खाएको छु। मेरो गाउँमा कार्यक्रम हुँदा पैसाको बिटो लिएर आएर त्यो कार्यक्रम गराउँदौ न? किन मैले त पैसा कमाउने कामै गरिनँ जीवनमा, मैले त जगाउने मात्रै काम गरेँ। अब तिमीहरूको जरुरी छ मेरा शिष्य प्रशिष्यहरूको, आओ नजरपुर यो कार्यक्रम गर। सायद पण्डितजीले त्यही कुरो भन्नुभयो होला। पण्डितजी खडे हो जाओ जरा एक बार, जोरदार ताली पण्डितजीलाई। यति सिधा त कति हुनुहुन्छ मलाई थाहा छैन, सापकोटा बहुत सिधा कम्ती हुन्छन्, तर सादा बहुत हुनुहुन्छ, सादै बहुत छ। मैले देखेको छु धेरैवटा ठाउँमा। म यहाँ माइकमा सुन्दछु, भ्याउँदै भ्याउँदैन सुरेन्द्रले 25,000, 50,000, 1 लाख, 2 लाख भ्याउँदै भ्याउँदैन। अनि तपाईँहरू अब बिटो बोकेर आउनुभएको छ, त्यो पनि बिसाएर जानुपर्ने होला। कृष्ण कन्हैया लाल की। त्यसकारणले भागवतमा अर्थ उपार्जनको केही पनि उपक्रम गर्ने जरुरत छैन, मस्तीले कथा सुन्ने आनन्द छ। जता फर्क्यो त्यतै आऊ भोजनतिर म त पुग्नै भ्याएको छैन। म माथि रुमबाट ठ्याक्कै भोजनशाला देखिन्छ, वाह सुन्दर साथहरू त्यतै आनन्द लिइरहेका छन्। मन्दिर अगाडि गयो ती आनन्द लिइरहेका छन्। यी दोकानवालाहरू आएर छन्, सब दोकानमा भिड लागिरहेको छ। यहाँ मण्डपमा हेऱ्यो बिहान 9 बजीदेखि लिएर आज सूर्यनारायणजी महाराज मलाई लाग्छ 9 या 10 बजे बस्नुभएको, 3 कि 3:30 बजी उठेर जानुभयो। मेलै मेला, आनन्द छ। त्यसकारणले जसलाई पनि नेपालभरि हिँडेर जाने ठाउँ छ भने पनि म आइदिउँला, तर कथाबाट अर्थ उपार्जन होइन, आत्माको उपार्जन गर्नु छ भने म गाउँमा पुगिदिन्छु। कति मान्छेले भन्छन् गुरुजी तपाईँको कथा सुन्ने बहुत इच्छा हुन्थ्यो, तर तपाईँलाई बोलाउने, अरे भाइ बोलाउन गाह्रो के छ? म खान्छु यति यति, कपडा मलाई चाहिँदैन, एउटा माइक राम्रो चाहिन्छ, अनि कलाकारहरू आएका हुन्छन्, यिनीहरूको अलिकति व्यवस्था गर्नुपर्दछ, त्यति हो। अब भोलि पर्सि त्यागी कलाकारहरू निस्क्यो भने त्यतिखेर अरू पनि फ्री गरौँला। कृष्ण कन्हैया लाल के।
यिनीहरू बिचराहरू कति घण्टा बजाउँछन्। पुरस्कृत गर्नै पर्छ। कलाकारलाई पुरस्कृत गरेन भने आउने समयमा कलाकारहरूले आफ्नो यो दिव्य कार्य छोडिदिन्छन्। पुरस्कृत गर्नुपर्छ। बहुत सुन्दर। श्रीमद् भागवतको कथा सुराणाम अपि दुर्लभा। संसारभरिका साधु सन्तहरू आए, अगाडि बसेका छन् अनि सनकादिक ऋषिका मुखारविन्दबाट जसरी गंगोत्रीबाट गंगाजी निर्मल पवित्र गंगा प्रकट हुन्छन्, त्यसरी नै सनकादिकका मुखारविन्दबाट भागवती गंगाको प्राकट्य सुरु भयो। उहाँले भन्नुभयो, हेर, आत्मदेव ब्राह्मण तुंगभद्रा नदीको तटमा आत्मदेव ब्राह्मण थिए, पत्नी धुन्धुली थिइन्, एउटा धुन्धुकारी नाम गरेको छोरो जन्म्यो। त्यो तपाईहरुलाई कथा सबै थाहै छ कि आत्मदेव ब्राह्मणले धेरै पुण्य कार्यहरू गरे। पछि गएर एउटा ब्याज मतलब एउटा अलग प्रकारले धुन्धुलीले धुन्धुकारी नामको छोरो लिएर आए अनि त्यो ऋषिले दिएको फलबाट गाईले एउटा बालक जन्मायो। गाईको बालकको नाम थियो, बादशाहको नाम थियो गोकर्ण। गोकर्ण ऋषिको प्रसाद भएको हुनाले गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखल। हेर्नुहोस्, हाम्रो यहाँ संस्कार छ, 16वटा संस्कार हुन्छन् कर्मकाण्डमा। गर्भाधान, पति पत्नीको संयोगदेखि लिएर जुन दिन हाम्रो शरीर संसारबाट विश्राम प्राप्त हुन्छ त्यसलाई अन्त्येष्टि क्रिया भनिन्छ। यो सम्पूर्ण संस्कारले 16 संस्कारले युक्त भएको मानव जीवन। जसरी सुन 16 पल्ट तताएपछि अनि कुन्दन हुन्छ, अनि सुवर्ण भएर कसैका कानमा, कसैका गलामा, कसैका हातमा, हामी त परमात्मालाई पनि सुवर्णका माला चढाउँदछौँ। जसरी 16 पल्ट तताएपछि सुनहरू अत्यन्त जसरी पवित्र हुन्छन्। टाइम है र त्यसरी नै 16 संस्कार, गर्भाधान संस्कारबाट अन्त्येष्टि संस्कारसम्म व्यक्तिले संस्कारमा बाँधिँदै जानुपर्छ। कोही कोही बेला यति प्रबल संस्कार हुन्छ, त्यसले गर्दा अमुक संस्कारहरूलाई स्किप गर्दा पनि हुन्छ, तर सामान्य व्यक्तिहरूले 16 संस्कारबाट जाने। धुन्धुकारी असंस्कारबाट, धुन्धुकारी कुटिलताबाट जन्मेको हुनाले धुन्धुकारी महाखल यानि महामूर्ख भयो। गोकर्णजी सन्तको प्रसादी हुनाले गोकर्णजी परम ज्ञानी हुनुभयो। हुँदा हुँदै श्री गोकर्णजी महाराज पढेर पछि ठुलो भएपछि उहाँले विचार गर्नुभयो, यो घरमा रीतिस्थिति राम्रो छैन, धुन्धुकारी बलियो बहुत छ, जे चाह्यो त्यो गर्दछ धुन्धुकारी, आमा बाउ केही बोल्दैनन् अनि हिँड्यो तीर्थयात्रा गर्न, सत्सङ्ग गर्छन्, तीर्थयात्रा गर्छन्, सदाव्रतमा खान्छन्। कैयौँ वर्षपछि घरमा आउँदा अनि एक दिन राति सबै सुतिसकेका बेला आफ्ना पूज्य पिताश्री आत्मदेव ब्राह्मण गोकर्णलाई भेट्न एकान्त कुनामा आए। गोकर्णलाई च्यापै गोडै समात्न खोजे। अरे पिताजी के गर्नुभएको भन्दा, बाबु मेरो बुद्धि भ्रष्ट भयो, मेरो संस्कार भ्रष्ट भयो, मैले यो पुत्रको मोहमा परेर मैले यो मानव जीवनलाई बर्बाद गर्ने, केही उमेर अरू बाँकी होला, बाबु मलाई यो मोहको सागरबाट निकाल तिमी। पिताजीका आँखा भरि आँसु छ। आफ्नो छोरो गोकर्ण सुयोग्य छन्, एउटा राम्रो छोरो, एउटा कृष्ण भक्त, एउटा ध्रुव प्रहलाद जस्तो छोरो यदि कुलमा जन्म्यो भने त्यसले 21 कुल तारिदिन्छ। तर एउटा धुन्धुकारी जन्म्यो भने, एउटा दुर्योधन जन्मिदियो भने पुरा नरक बनाइदिन्छ कुललाई नै। सज्जन हो, जब गोकर्णले आफ्ना पिताजीलाई देख्नुभयो, उहाँले भनेका कुरा सुन्नुभयो, गोकर्ण छक्क पर्नुभयो। तर गोकर्णले विचार गर्नुभयो, तपाईहरुले देख्नुभएको होला, जब फलामको काम गर्ने मान्छेहरू फलामलाई अलग अलग आकृति दिनका लागि आगोमा तताएर रातो बनाएपछि अनि माथिबाट घनले हान्छन्, अनि त्यो फलामको आकृति भिन्न हुन्छ। त्यो तातेकै बेला, त्यो राप भएकै बेला ठोक्नु पर्दछ। गोकर्णले विचार गरे, पिताजीको हृदयमा मेरो दाजु धुन्धुकारीको अधर्मले गर्दा अहिले विवेक आएको छ, सुनाउनु पर्छ। पिताजी बस्नुहोस्। पिताजीलाई अगाडि राख्नुभयो। अगाडि राखेर सत्संग गर्न थाल्नुभयो। रातिको एकान्त कुना, उसकी श्रीमती धुन्धुली घोर निद्रामा सुतेकी छन्, धुन्धुकारी शराबमा डुबेर सुतेको छ। तर रातिको त्यो समयमा सत्संग सुरु भयो। श्री प्राणनाथजीले भन्नुभयो नि, जब ते सूरज देखिया लेत अंधेरी घेर, जीव पशु पंखी आदमी फिरे यामे फेर। कोही कोही बेला दिउँसो पनि अन्धकारमय हुन्छ विवेक उदाएन भने। तर कृष्ण भन्नुहुन्छ, या निशा सर्वभूतानां तस्याम जागर्ति संयमी। त्यो रात जसमा संसारले सुतेर बिताउँदछ, विषयमा बिताउँदछ, त्यही रातमा ऋषिहरू बसेर ध्यान गर्दछन्, सन्तहरू माला जप्दछन्, योगीहरू योगको पराकाष्ठामा डुब्दछन्। निद्रा पनि समाधि हुन्छ योगीहरूका लागि, भक्तहरूका लागि। सत्संग सुरु भयो। सत्संग भन्न थाल्नुभयो पिताजी। गोकर्ण उवाच देहेस्ति मांसरुधिरे भीमतिं त्यजत्वं जाया सुतादिषु सदा ममतां विमुञ्च। पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्य राग रसिको भव भक्तिनिष्ठ। पिताजी, हामीमा तीन प्रकारको आसक्ति छ, ध्यान दिएर सबैले सुन्नुहोस्। तीन प्रकारको आसक्ति हुन्छ हाम्रो। एउटा हुन्छ घरको आसक्ति, यसलाई गेहासक्ति भनिन्छ वेदान्तमा। घरको बहुत आसक्ति हुन्छ। संसार घरका मान्छेले अपमान गर्दा पनि त्यो घरबाट अब तीर्थतिर जाउँ भन्ने मन हुँदैन। हाम्रा नेपालीमा त थुप्रो वैराग्य हुन्छ। म गुजराततिर बस्दछु, म हेर्छु त्यहाँमा यस्ता वैराग्य बहुत कम्ती मान्छे। श्री भद्रावती पुरीधाम जहाँ म बस्दछु, प्रणामी धर्मको एउटा परम सिद्ध पीठ। श्री 5 नौतनपुरी धाम जाँदाखेरि बाटामा 400 किलोमिटर भन्दा पहिले आउँछ। हाम्रा थुप्रा भक्तहरू श्री 5 नौतनपुरी धाम बस लिएर जान्छन्, मलाई चिन्छन् सबैले। अनि म आवाहन गर्छु, आग्रह गर्छु, बस लिएर आउँदा 15 किलोमिटर घुम्दाखेरि भद्रावतीपुरी धाम आउँछ, आउनुहोस्। कतिजना भक्तहरू आउनुहुन्छ, कतिजना भन्नुहुन्छ फुर्सदै छैन। म भन्छु जाऊ त्यसो भने। जब 15 किलोमिटर आएर एउटा परम सिद्ध पीठ, जहाँ यो जमानामा जसले आफ्नो आँखाले राज्यको दर्शन पायो, जहाँ श्री प्राणनाथजी महाराज बस्नुभएको गादी विराजमान छ, त्यो जग्गामा आउने फुर्सद छैन, म कति आमन्त्रण दिन्छु। त्यो परम सिद्ध पीठमा म त्यहाँ बस्दाखेरि कोही कोही बेला कुनै कुनै मान्छे यस्ता छन् जसको केही पनि छैन, मात्र एकाध बिघा जमिन हुन्छ, खाना कसैले दिँदैन। म भन्छु भाइ मन्दिरमा आएर खाने गर्नु। अनि एउटा मान्छे त्यस्तै थियो, मन्दिरमा आएर भोजन गर्दै थियो, मर्न आँटेको मान्छे तगडा भयो। अनि एक दिन उसका साथीहरूले मजाक गर्दा गर्दै यसो जोक्समा के भनेछन् भने, तेरो गुजरातको एक बिघा भनेको हाम्रो यहाँको 3-4 कट्ठा, तिम्रो यति जमिन छ, मन्दिरलाई दान देऊ, जीवनभरि मन्दिरमै बस्नु। भन्दा गुरुजीले मलाई के दिनुहुन्छ भनेर भन्दा त्यो मान्छेले अलिक आधिकारिक व्यक्ति थियो, उसले भनेछ म गुरुजीलाई भन्न सक्दछु, तेरो जीवन बाँचुन्जेल गुरुजीले सबै कुरो गरिदिनुहुन्छ।
तर मजाक मजाकमा भनेको कुरो उसले साँच्ची लिएछ। 2-4 दिन खानै आएन मन्दिरमा। अनि मैले भने भाइ त्यो हिजो आज त्यो मान्छे खाना आउँदैन, प्रमोद नाम त्यसको, खाना आउँदैन, के भयो, बिमार भयो कि क्या हो भन्न भन्दा होइन गुरुजी। अनि मैले बाटामा यहाँ आइज बोलाएँ उसलाई, किन खाना नआएको भनेको मुन्टो घोसो लगायो, घोसे मुन्टो, के भयो भनेको पछि अर्काले आएर भने यसलाई जमिन 1 बिघा भएको जमिन मन्दिरलाई दान दिनु भनेर भने भन्दा उसलाई डर लाग्यो, बा गुरुजीले लिने पो हुन् कि, कृष्ण कन्हैया लाल की। अनि मैले भने अच्छा मन्दिरलाई चाहिँदैन, तर तिमी यो कसलाई दिन्छौ भनेको आफ्नो कोही पनि छैन, तर अर्को भतिजो पर्नेलाई त्यो दिने। जुन भतिजाले बिहान चिया दिँदैन, खाना दिँदैन, मर्यो भने अब मरोस्, छिटो मरेदेखि मेरो भागमा आउँछ भन्ने जो मान्छेमा छ उसलाई दिन तयार छ, तर परोपकारमा लगाउन तयार छैन। कति आसक्ति, यो भएको घटना भन्दैछु। बहुत आसक्ति हुन्छ मान्छे, त्यसकारणले घरको आसक्ति बहुत धेरै हुन्छ। अर्को आसक्ति हुन्छ परिवारको, मेरो तेरो, यो मेरो, यो तेरो, यो मेरो। अनि सबभन्दा खतरनाक आसक्ति हो यो शरीरको आसक्ति, यसलाई देहासक्ति भनिन्छ। बहुत नराम्रो आसक्ति हो। पिताजी अब तपाईले चाल पाउनु भयो नि संसार केही होइन रहेछ। हजुर, अच्छा, परिवार पनि केही होइन रहेछन्, घर पनि केही होइन रहेछ, र अब यो शरीरलाई पनि तपाईले मिथ्या सम्झिनुहोस्। यो शरीर पनि एउटा घर जस्तै हो। आज हामी बसेका छौँ, यो किरायको घर जस्तो हो, यसलाई छोडेर जानु पर्दछ। पिताजी जीवनमा वैराग्यको रागले, अङ्गरागले विभूषित हुनुहोस्। र एउटा बडा मिठो उपदेश गर्नुभयो, के भन्नुहुन्छ गोकर्णजी? धर्मं भजस्व सततं त्यज लोकधर्मान् सेवस्व साधु पुरुषान् जहि काम तृष्णा अन्यस्य दोष गुण चिन्तनमाशु मुक्त्वा सेवा कथा रसमहो नितराम पिबत्वं। पिताजी अब म तपाईलाई यो घरबाट निकालेर लिएर जान्छु, तर घरबाट निस्केपछि तपाईले धर्मको सेवन गर्ने र तपाईले अहिलेसम्म मानिल्याएका धर्महरूलाई छोडिदिने। अब बुवाको उमेर धेरै पाको भइसकेको छ, स्पष्ट भन्नुभयो, बुवा यी तपाईले अनेक प्रकारका देवी देवतालाई पक्रेर तपाईले जुन बस्नु भएको छ, अब यो सबै छोडिदिनुहोस्, यी सब संसारका हुन्। अब त केवल गोविन्दको शरण, श्री कृष्णको शरण ग्रहण, अब जरुरत छैन तपाईलाई। त्यसकारणले यहाँ दुईटा धर्मको कुरो लेखेको छ। धर्मम भजस्व सततम, तिमी धर्मको नै भजन गर, धर्मको नै सेवन गर, अन्य लोक धर्मान त्यज, लोक धर्मलाई छोड्देऊ, लोक धर्मलाई विस्मरण गर। लोक धर्म जो जहाँ भेटिन्छ उसलाई प्रणाम गर्ने, श्रद्धाले शिर झुकाइदिने र प्रार्थना। हनुमान भेटी हनुमानलाई भन्नुहोस्, हनुमानजी मलाई यस्तो आशीर्वाद दिनुहोस् कृष्णमा भक्ति लागोस्। गणेश भेटाइयो भने गणेशलाई भन्नुहोस्, हरि ओम गणानान्त्वा गणपति गुङ हवामहे, निधि नान्त्वा निधिपति गुङ हवामहे भनेर प्रार्थना गर्नुहोस्। हे गणेशजी कृष्णमा भक्ति लागोस्, हे दुर्गा कृष्णमा भक्ति लागोस्। तर हाम्रो रोम रोम केवल कृष्णमा समर्पण हुनुपर्दछ। धर्मको शरणमा जाऊ। धर्म के हो? धर्मको अर्थ के हो? जानुहोस् गीताको 18औं अध्यायको 66वां श्लोकमा, धर्म सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज। सबै धर्महरू छोडेर मेरो शरणमा आऊ यदि तिमीलाई परम मोक्ष चाहिन्छ भने। म बाटो आऊ, मसँग आउँदा तिमीलाई डर हुन्छ, फेरि गणेशजी रिसाउनु भयो भने, हनुमान रिसायो भने, कुलायनहरू रिसाए भने यी के हुन्छन् फेरि भन्दा भागवतको चौथो स्कन्धमा त्यसको वर्णन छ। यथा तरुर्मूल निषेचनेन तृप्यन्ति तत्स्कन्ध भुजोपशाखा प्राणोपहारा च तथेन्द्रियाणि। हेर्नु, जसरी रुखको मूलमा, रुखको जरामा पानी हाल्दा पुरा हाँगा बिगालाई पुग्दछ, त्यसरी नै ऊर्ध्वमूल मधशाखा मस्वत्थम प्राहुरव्ययम। भगवान श्री कृष्ण सारा विश्व ब्रह्माण्डको मूल हुनुहुन्छ। त्यसकारणले कृष्णको मूलमा कृष्णको भक्ति गर्दा त्यही नै धर्म हो। सबैलाई सबै तृप्यन्ति तत्स्कन्ध भुजोपशाखा, सबै परम तृप्त हुन्छ। तसर्थ कृष्ण शरणमा जानुहोस्। यसरी परम प्रेमले सम्झाएर अनि पिताजीलाई भोलि बिहानै उठेर पिताजीले घरमा श्रीमतीलाई भन्नुभयो, धुन्धुलीलाई, म त अब हरिद्वारतिर जाने भए, तिमी जान्छौ? म जान्न। किन? यस्तो छोरालाई बिचरा बेलुका रक्सी पिएर भिल्लु भएर आउँछ, ए रक्सी पिएर मत्त भएर भाच्छा भन्दै आउँछ, यसलाई कसले सम्हाल्छ? मेरो छोरो यो झगडा गर्छ, अरे यसले कुट्छ तँलाई कुनै दिन, हिँड मसँग भन्दा ना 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 म जान्न, तिमीलाई जानु छ भने एक्लै जाऊ भनेर बुढोलाई पठाएँ। मरोस् त है, हामी नेपालीमा भन्छन् नि, केही गर्दा भएन मरोस्। श्रीमती अब धेरै कति वर्ष सानैमा बिहे गरेको, यति वर्षसम्मका अब चाहोस् न त्यसको पनि उद्धार होस् न भन्दा मान्दिन त। अब छोराको आसक्ति, रक्षिया छोराको आसक्तिमा चाहिँ मरोस् भनेर गोकर्णसँग आत्मदेव ब्राह्मण निस्किए। हरिद्वारमा गए, गंगाको तटमा एउटा पर्णकुटी बनाएर गोकर्णजीले आत्मदेव ब्राह्मणलाई राखिदिए। नियम हुन त आत्मदेव ब्राह्मण द्वितीय इव भास्कर विद्वान थिए। अब उनले पुरा जीवनको परिपाटी बदले। भक्ति भएपछि के गर्नुपर्छ हेर्नुहोस्, बिहान 3 बजे उठ्छन्, गंगा स्नान गर्दछन् अनि गंगामा कम्मरभरि पानीमा उभिएर अनि उनी जप गर्दछन्, कृष्ण नामको जप गर्दछन्। अनि 3-4 घण्टा जप गरेर बाहिर निस्किएपछि अनि गंगाको तटमा कुश आसनमा बसेर श्रीमद् भागवतको दशम स्कन्धको पाठ गर्दछन्। अनि 12 बजे उठिएपछि गंगालाई प्रणाम गरेर 5वटा ऋषिहरूका घरमा गएर जति दिन्छन् उनीहरूले त्यो अन्न लिएर आएर, पकाएको अन्न लिएर आएर, रोटी भात जे हुन्छ त्यो लिएर आएर यसो भागमा राखेर यदि कुटियामा कोही अतिथि आएको छ भने उसलाई दिने, नभएदेखि आफूलाई जति चाहिन्छ, जति मतलब ठिक्क, जति खाँदा निन्द्रा लाग्दैन तर बाँच्न सकिन्छ त्यति भोजन लिएर अरू सबै पानीमा बगाएर माछाहरूलाई पानीमा बगाइदिन्छन्। अब त्यो भोजन गर्न थाले। अब हेर्नुहोस् जीवन कस्तो भयो। यो माग्नुलाई माग्नु भनिँदैन नि, यसलाई मधुकरी भनिन्छ। यो शब्दको अर्थ हो मधुकरी। 5 घरमा भिक्षा लिएर आएपछि त्यो मधुकरी गरेको भिक्षा अत्यन्त पवित्र हुन्छ। संस्कृतको व्याकरणमा छ उञ्छ कणस आदानम कणिसाद्यर्जनम शिलम। त्यो पवित्र अन्न खान थालेपछि भित्र बिस्तारो बिस्तारो जैसा खाए अन्न वैसा होए मन, मन पवित्र हुन थाल्यो। गंगालाई पतित पावनी भनिन्छ, विष्णुपदी भनिन्छ। यो संसारमा गंगा भन्दा पवित्र कोही नदी छैन। गंगाको पानी यति पवित्र, यति पवित्र, आज पुरा विश्वले यसलाई प्रमाणित गरेको छ। त्यो पतित पावनी गंगाको जल जब मुखमा पर्न थाल्यो अनि गंगामा उनी डुब्की लाउन थाले, उनको रोम रोम पवित्र हुन थाल्यो। अनि भागवतको नाम जप गरेपछि त आहा, कलौ केशव कीर्तनाथ, सबै काम हुँदा हुँदै उनी नाम जप गर्दछन्। राधे कृष्ण राधे कृष्ण राधे कृष्णको नाम जप गर्दछन्। यो नाम यति यति बलदायी नाम छ, यो यति एटोमिक पावर छ यसमा, बस पवित्र हुँदै जाँदैछ र नाम उच्चारण गर्छन्।
कृष्ण गोविन्द गोविन्द गोपाला, कृष्ण गोविन्द